नेपाली कच्चा पदार्थमा आधारित हुने उद्योगहरू नेपालमा थुप्रै प्रकारकाहरू छन्, तर ती सानसानै रूपमा रहेका छन्, ठुलो रूप यसको लिइसकेको छैन। त्यो मध्ये गाँजा पनि एक प्रकारको ठुलो इन्डस्ट्री र ठुलो आम्दानी हुन सक्ने यो विषय हो। त्यसैले पनि हामीले धेरैभन्दा धेरै विद्यालयहरूलाई तपाईँका केटाकेटीहरूलाई भ्रमण गराउनुहोस्, हाम्रो उद्योगमा भ्रमण गराउनुहोस्। मैले भ्रमण फ्री नै गराएको छु र यो सम्बन्धी जानकारी दिने अनि त्यस्तै गरेर हामीले यो हेम्प भनेको के हो, गाँजा भनेको त नराम्रो सोचिरहेछ नि त, मान्छेको छाप परिरहेछ, तर यो अत्यन्त औषधिमूलक हो, जसमा हाम्रो चाहिँ यो शरीरमा जुन हाम्रो शरीरभित्र पनि गाँजा उत्पादन भइराखेको हुन्छ थोरै तिनो मात्रामा, जुन यसको 120वटा कम्पाउन्डहरू त हाम्रै शरीरभित्र पाउँछ भनेपछि अब 150वटा कम्पाउन्डहरू हाम्रो यो मेडिकल गाँजामा पाउँछ। त्यसै गरेर यसको भविष्यमा उज्जवल टाइपको भएको हुँदाखेरि हामीले चाहिँ यो नेपाली गाँजाको सम्बन्धीको जानकारी दिनको लागि र अनि भविष्यमा गएर ती विद्यार्थीहरूले पनि ठुलो मात्रामा नेपाली कच्चा पदार्थमा आधारित उद्योगहरू खोलुन् र यसमा उनीहरूले मन लागोस् र जानकारी पाउन् भन्ने उद्देश्यले हामीले यो विद्यार्थीहरूलाई जुन टोपी लगाइदिएर स्वागत गर्यौँ र साना साना नानीहरूले विशेष चासो राखे, धेरैवटा प्रश्नहरू पनि गरे र उनीहरूको प्रश्नको उत्तर पनि दियौँ, रमाइलो पनि भयो। त्यो हिसाबले नै हामीले चाहिँ अहिले यो खुला गरिरहेका छौँ, जुन विद्यार्थीहरू आएर यहाँ चाहिँ अध्ययन अनुसन्धान गर्न पाउनुहुन्छ र यसको लागि तपाईहरूलाई लागेको कुराहरूमा जुन खसखसी हुन्छ नि भन्ने त्यो मेटाउन सक्नुहुन्छ र आगामी दिनमा पनि यो नेपाली हेम्प, नेपाली र मेटेरियल सम्बन्धीको उद्योगमा एउटा सृजनशील भूमिका हुन सक्छ भन्ने कुराहरू मैले राखेँ। धन्यवाद।